अरब खरब पैसा छ तर त्यो मान्छे चाहिँ केही खान मिल्दैन, नखाने खालको रोग छ भने त्यो पैसा चबाएर हुँदैन, होइन।
उम्, उम्,
त्यसो हुनाले स्वास्थ्यभन्दा धनभन्दा स्वास्थ्य ठुलो हो, होइन।
उम्,
हामी स्वास्थ्य खाना खाएर अथवा स्वास्थ्य प्रयोग गरेर हामी के अरे अब कसरी पनि अर्ग्यानिक छ भन्नुहुन्छ भने जस्तो त्यो हाम्रो प्रसाद राई अनि मिना सिंहक दिदी लगायतले त्यो बेसार छुएको थियो नि त त्यतिखेर।
सिम्बक। उम्, अँ,
पहेँलो हुनु हुँदैन थियो, अर्कै खालको हुनु पर्थ्यो, हरियो हुनुपर्थ्यो, अर्को के हुनुपर्थ्यो भन्ने कुरा त बाहना त आइहाल्छ नि, होइन र।
उम्, हो। उम्,
बाहना आइसकेपछि आउँछ त्यो कुरालाई हामी त्यो बेचेर चाहिँ त्यो पैसा चाहिँ न महावीर पुनले त्यो पैसा चाहिँ लगेर आफ्नो घरमा प्रयोग गरेको छ, आफ्नो फ्यामिलीमा प्रयोग, त्यो त डाइरेक्ट गएर चाहिँ कृषि कारखानामा गएर चाहिँ खातामा जम्मा भएर काम गरिरहेछ।
उम्, उम्।
कति धान रोप्ने कामको मेसिन माथिको क्लियर आउँछ।
सर नमस्कार।
नमस्ते।
सर, अहिले धरानमा बेसार फ्याक्ट्रीले बेसार उत्पादन गरिरहेको छ, यो अत्यन्त खुसीको कुरा हो होइन सर?
हजुर, अत्यन्तै
यो धरानको गौरव भन्न मिल्छ नि होइन सर यसलाई?
धरानको गौरव पनि हो, धरानको प्रडक्ट पनि हो, धरानको आफ्नो मौलिकता पनि हो, होइन।
हजुर। उहुँ,
संसार आफ्नो आफ्नो ठाउँमा विकास गर्दै होला, तर नेपाल यो विकसित मुलुकहरूको एउटा बिचमा, होइन, जहाँ चाहिँ सुयो पनि उत्पादन गर्न नसक्ने अवस्थामा रहिरहँदाखेरि आफ्नो घरेलु कच्चा पदार्थलाई प्रयोग गरेर त्यसलाई चाहिँ पिसेर एउटा ब्रान्डेड बेसार मात्रै पनि धरानले प्रडक्ट गरेर नेपाल सामु नेपालीहरूको बिचमा किचनमा पुर्याउनु भनेको चाहिँ एउटा ठुलो कुरा, गौरवको कुरा हो भन्नुपर्छ।
उहुँ, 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 उहुँ। तर यो गौरवको कुरालाई प्रहार चौतर्फी आइरहेछ अहिले सर।
अनि फलेको आँपको बोटलाई सबैले ढुङ्गाले हान्छन् नि, झटारोले हान्छन्, ढुङ्गाले हान्छन्, ताकि त्यो आँप झरोस् र खान पाऊँ भन्ने क्या।
उम्, उम्, हजुर।
आँप त मिठो छ माथि, होइन, चढ्न सकिँदैन।
मिठो छ। उम्,
चढ्न नसकेपछि झटारो हान्ने, ढुङ्गा हान्ने अनि चौतर्फी बहस गर्ने कुरा त रहँदै रहिरह्यो नि, त्यो स्वाभाविक कुरा पनि हो भन्ने लाग्छ।
उम्,
त्यसले चाहिँ अझै धरानको मेयर साहबको नेतृत्वमा, मेयर साहबको भिजनमा उत्पादित अर्ग्यानिक बेसार चाहिँ बेसारको चाहिँ प्रचार प्रसार भइरहेछ भन्ने बुझ्नुपर्छ हामीले।
उहुँ, उहुँ, हजुर। उहुँ। अब के चाहिँ प्रहार आयो भन्दाखेरि जस्तो बेसारको किन भाग यो कभरमा चाहिँ मेयरको सामानको फोटो राखिस् भनेर यो पनि प्रहार आयो एउटा।
अब मेरो फोटो राख्दा त त्यो बेसार बिक्री हुँदैन थियो होला, होइन।
हजुर।
मेरो फोटो राख्दा, मेयर साहबको फोटो राख्दा भन्दा मेरो फोटो राख्दा धेरै बिक्ने भए चाहिँ मेरो राख्दा हुन्थ्यो भन्ने कुराको बहस हुन्थ्यो होला, होइन।
हजुर।
अहिलेको अब चर्चामा रहेको मेयर साहब, अब चर्चाकै के अरे भिजन पनि उहाँकै जोडतोड बलले गर्दा के अरे बेसार उत्पादन भयो र एउटा फोटो राख्दा के पो भयो र, त्यसले त पृथ्वी पल्टेको छैन, होइन, आकाश त झरेको छैन।
उहाँकै। पृथ्वी पल्टेको छैन।
त्यसो हुनाले मैले चाहिँ सरासर बुझ्दाखेरि चाहिँ कसको फोटो राख्दाखेरि त्यो चर्चा पाउँछ, त्यसले बढीभन्दा बढी व्यापार गर्छ, बढीभन्दा बढी इन्कम गर्छ, त्यो कुरामा इन्ट्रेस्टेड भएर कार्य समितिले मेयर साहबको फोटो राखेको होला। पक्कै पनि मेयर साहबले मेरो फोटो राख्नुपर्छ त भन्नुभएको होइन होला भन्ने लाग्छ मलाई क्या।
भने हो, तर पनि यसमा विरोध है,
विरोध होइन, विमति।
विमति।
तर त्यो पनि नजान्दो हिसाबले उहाँहरूले पनि यो चाहिँ हाम्रो धरानको उत्पादन हो, हाम्रो तर्फबाट पनि केही गर्नुपर्छ भनेर उहाँले विमति राखेको मात्रै हो क्या।
हजुर।
विमति राख्दाखेरि त कमसेकम त्यो चाहिँ प्रचार भयो नि त, भएन त।
प्रचार भयो।
जुन उहाँले विमति राखिरहनु भएको छ त्यो विमति राख्ने साथीहरूलाई पनि प्रचार प्रसार भयो क्या, होइन त।
हजुर हो।
ओहो, धरानमा अर्ग्यानिक खालको चाहिँ बेसार उत्पादन भएछ, त्यो हामी सबैले प्रयोग गर्नुपर्छ भन्ने उहाँको आह्वान हो भन्ने लाग्छ मलाई।
हजुर। अहिले नि के भयो भन्दाखेरि 400 रुपियाँ चाहिँ एकदमै ज्यादा भयो भनेर भनिरहेछ विरोध।
400 होइन, 800, 800 हो अहिले, 800 रुपियाँ हो,
800? 800 होइन, 400 रुपियाँ छ त।
होइन, 800 रुपियाँ केजी हो।
ए 800 रुपियाँ केजी, तर त्यो प्याकेटको चाहिँ 400मा बिक्री हुँदैछ आधी किलोको।
800 रुपियाँ केजी हो, आधी किलो हो नि त त्यो, आधी किलो। त्यसो हुनाले 800 रुपियाँ केजी हो। त्यो पक्कै पनि नेपालको सन्दर्भमा महँगो होला।
हजुर।
हामी यसरी सम्झौँ न, हामी कपडा किन्न जान्छौँ फ्यान्सीमा, कुनै सामान जुत्ता किन्न जान्छौँ, कुनै चाहिँ किसिमको चाहिँ हामीले घरमा प्रयोग गर्ने, आफूले प्रयोग गर्ने चिजको सामान किन्न जान्छौँ, अनि त्यो अलिक दाम हाइएस्ट भयो भने त्यो चाहिँ ओरिजिनल हामी सम्झिन्छौँ, अनि त्यसमा चाहिँ बार्गेनिङ गरिकन किन्छौँ।
सम्झिन्छौँ हो।
अलिक सस्तो भनिदियो भने चाहिँ त्यसमा शङ्का हुन्छ हामीलाई, त्यो यो चाहिँ फाटा कम्पनी रहेछ अथवा यो चाहिँ डुप्लिकेट रहेछ, यो चाहिँ के रहेछ, सेकेन्ड ह्यान्ड रहेछ भन्ने हिसाबले बार्गेनिङ हुन थाल्छ, होइन।
हजुर।
तर त्यो चाहिँ एउटा इक्जाम्पल मात्रै हो।
हजुर।
हाम्रो नेपाली समाज कस्तो छ भन्दाखेरि जहाँ महँगो चाहिँ एकदमै ओरिजिनल छ, अर्ग्यानिक छ, राम्रो छ भन्ने खालको हाम्रो कन्सेप्ट छ। त्यो कन्सेप्टलाई चिर्नको लागि अथवा स्वास्थ्यभन्दा के अरे धन चाहिँ ठुलो होइन, होइन। अरब खरब पैसा छ तर त्यो मान्छे चाहिँ केही खान मिल्दैन, नखाने खालको रोग छ भने त्यो पैसा चबाएर हुँदैन, होइन। त्यसो हुनाले स्वास्थ्यभन्दा धनभन्दा स्वास्थ्य ठुलो हो, होइन। हामी स्वास्थ्य खाना खाएर अथवा स्वास्थ्य प्रयोग गरेर हामी के अरे स्वस्थ रह्यौँ भने हामी जे पनि गर्न सक्छौँ नि त।
हो।
त्यसो हुनाले हामी 250मा किलोमा किनेर त्यो खुदी र इन्डियामा बनेको त्यो के को रङ, होइन, जुन चाहिँ स्वास्थ्यको लागि हार्मफुल छ, त्यस्तो कुरा चाहिँ लगाएको बेसार 250मा खानुभन्दा त 800 रुपियाँमा किनियो भने त्यो 800 रुपियाँमा चाहिँ यति लाउँदा चाहिँ भनौँ न 100 ग्राम लाउँदाखेरि त्यो तरकारीमा लाग्दैन थियो भने त्यहाँ त 5 ग्राम पनि लाउनु पर्दैन होला सायद, होइन। 1 ग्राम बेसारले त्यो संसार पुग्छ। त्यसो म चाहिँ यसो लाग्छ कि ओरिजिनल र अर्ग्यानिक बेसार र 800 र डुप्लिकेट बजारमा पाइने हरेकको मिसावटको 200-250 अथवा 300 रुपियाँ किलोको बेसारमा प्रयोग गर्नु दुइटै पोका ल्याएर, होइन, कुन छिटो सकिन्छ त्यो गरेर पनि हेर्नको लागि आम धराने जनताहरूलाई म अनुरोध पनि गर्छु, विमति राख्ने साथीहरूलाई पनि भन्न चाहन्छु, होइन।
हजुर। हजुर।
अब त्यसो हुनाले हामी फेन्सीमा जाँदा महँगो छान्ने, खाने खाद्य वस्तु चाहिँ हामी सस्तो छान्ने, अनि त्यो अहिले प्रडक्ट भएको 2 हप्ता पनि भएको छैन, त्यो खाद्य वस्तु चाहिँ एकदमै के अरे त्यो जो बेसार चाहिँ अर्ग्यानिक होइन अथवा त्यहाँ चाहिँ मिसावट छ, त्यो चाहिँ राम्रो छैन भनेर चाहिँ कुन इन्डिकेटरले कसरी नाप्यो, के गर्यो भन्ने कुरा पनि रहन्छ क्या। किनभने यो त विराटनगर खाद्य उद्यानले नै के अरे स्वीकृति दिएको छ, उसले क्वालिटी टेस्ट गरेर दिएको छ, त्यो क्वालिटी टेस्ट गरेको आइटम पनि सकिएको छैन होला, त्यो सकिएर अर्को आइटम पिसेर बेच्दै गरेको भए मिसावट सकि भन्ने पनि हुन्थ्यो होला। अब त्यो 2-2 महिना 3-3 महिना 15 दिन कतिमा टेस्ट गर्ने हुन्छ, त्यो गर्नै पर्छ, गर्छ नै खाद्य वस्तुमा।
हजुर।
त्यसो हुँदाखेरि हामी बिना तथ्य, बिना आधार, बिना कारण बोल्नका लागि बोल्न, विरोधका लागि विरोध र त्यसलाई निरुत्साहित गर्नका लागि मात्रै हामी लागिरहेछौँ भने हामीले गल्ती गरिरहेछौँ भन्ने कुरा चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर।
तर ती विमति राख्दै गर्दा उहाँलाई म चाहिँ धन्यवाद भन्न चाहन्छु, किनभने धरानको अर्ग्यानिक बेसारलाई विज्ञापन गर्नुभएको छ, प्रमोट गर्नुभएको छ। भलै त्यो भन्ने तरिका चाहिँ एउटा नेगेटिभ शैलीमा भयो भन्ने त्यो कुरा सकारात्मक छैन, नकारात्मक पक्षमा छ, तर पनि त्यसको विज्ञापन त भइरहेछ नि त। त्यस कारण त्यसको लागि चाहिँ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
सरले हजुरको किचनमा पनि लगिसक्नुभयो मेरो साम्पाङको जुन पोका, त्यो यो बेसारको पोका?
मैले लिएको छुइनँ, गफ चाहिँ ठुल्ठुलो कुरा गरेको छु, मैले चाहिँ लिएको छुइनँ।
हजुर।
त्यो दिन पनि म यहाँ मेलोबाट गएँ, अनि मेलोबाट जाँदाखेरि मैले पैसा पनि नलिई गएको थिएँ, मैले किनेको छुइनँ।
हजुर।
अब किन्न चाहिँ किन्ने, बरु 1 किलो 350मा किन्ने भन्दा आधी किलो 400मा ल्याएर खाने भन्ने चाहिँ यहाँ हाम्रो श्रमदाताहरूले पनि के भनिरहेको छ भने 400मा 800 रुपियाँमा ल्याउनु र उहाँ चाहिँ 3 किलो 800मा ल्याउनु, तर प्रयोग गर्दा चाहिँ 1 किलो नै धेरै टाइमसम्म बच्छ भन्ने खालको यहाँ चाहिँ हाम्रो किचनमा काम गर्ने दिदीबहिनीहरूले भनिरहनु भएको छ क्या।
त्यो किनिसके। हजुर। हजुर।
अनि त्यसो हुँदाखेरि गृहिणीहरूलाई थाहा छ नि त, जो किचनमा बसेको हुन्छ उहाँहरूलाई थाहा छ नि त। त्यो हिसाबले गर्दाखेरि यो बेसार एकदम राम्रो कुरा छ। यो विषयमा तपाईँ हामी त पोजिटिभ छँदैछौँ, तर पनि विमति राख्ने साथीहरूले पनि जसरी राख्नु भएको छ त्यो पनि हामीले पोजिटिभ रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई।
हजुरले चलाउँदै गर्दाखेरि जब तपाईँले किन्नुहुन्छ नि पोका, बेसारको पोका, त्यति बेला हामीलाई पनि बोलाउनुहोस् है।
हुन्छ।
हजुरले पोका ओपनिङ गर्दाखेरि लगाउँदाखेरि हामीले पनि खिच्न पाऊँ तपाईँको भान्सामा।
अब कसरी पनि अर्ग्यानिक छ भन्नुहुन्छ भने जस्तो त्यो हाम्रो प्रसाद राई अनि मिना सिंहक दिदी लगायतले त्यो बेसार छुएको थियो नि त त्यतिखेर, त्यो छुएको चाहिँ हिजो आज पनि उहाँसँग भेट्यो भने बेसार लागिरहेछ क्या, हातमै लागिरहेछ नि त।
सिंह। हातमै छ बेसार, पहेँलो देख्छ हो, लाग्दैन त्यसरी।
त्यो बजारको बेसार त त्यसरी लाग्दैन। अनि त्यसो गर्दाखेरि अर्ग्यानिक हुनुपर्छ, त्यो चाहिँ कुनै रङ लगाइएको होइन, बेसारकै ओरिजिनल रङ हो, त्यो हिसाबले गर्दा राम्रो हो भन्ने लाग्छ मलाई।
अनि अर्को विरोध के थियो भन्दाखेरि जुन बेसारको कभरमा, कभर बेसारको त्यो पिक्चर छ नि, त्यो पिक्चर पत्ता, त्यो पत्तामा पनि ठुलो मिसअन्डरस्ट्यान्डिङ भनौँ अथवा विरोध थियो क्या सर।
के सम्बन्धमा?
त्यो जुन बेसारको पोकाको एउटा डिजाइन हेर्नु भएको छ नि तपाईँले, बेसारको पत्ता कभरमा, हौ त्यो कभरको के बेसारको पत्ता हो कि त्यो के को पत्ता राखेको अलिकति थाहा छैन मान्छेलाई, बुझेर राख्नु पर्दैन, स्टडी गर्नु पर्दैन भन्ने किसिमको त्यहाँ एउटा नोकझोक भनौँ, एउटा वाद विवाद थियो क्या त्यहाँ पनि, पत्ता जस्तो राखेको थियो।
कभरमा चिया रङकोमा चाहिँ चियाकै पत्ता देखाएर होइन, बेसारै होला, त्यो बेसारकै पात होला नि, अर्को पात होइन होला, होइन होला।
अर्को पात होइन होला है।
किनभने त्यत्तिको अनभिज्ञ त छैन नि हौ अहिलेको के अरे व्यापार गर्ने, के अरे अहिलेको उद्योग सञ्चालन गर्ने धरानका आम नागरिक यत्रो चेतना भएको मान्छेमा त्यतिको फरक छैन होला। त्यो के अरे फोटो हेर्दा होइन कि जस्तो देखिन्छ होला, तर त्यो बेसारकै पात हुनुपर्छ मलाई लाग्छ। मैले चाहिँ राम्रोसँग हेरेको पनि छुइनँ, त्यो विज्ञापनमा हेरेको मात्रै हो।
बेसारकै पात हो। हजुर।
मैले चाहिँ साँच्चै भन्यो भने बेसारको प्याकेट पनि छुएको छुइनँ है त्यहाँ, सत्य कुरा गर्दा चाहिँ मैले, किनभने त्यो दिन म उद्घाटन दिन गएँ, जाँदाखेरि यता गेटतिरै इन्टरभ्यू दिने ठिक्क भयो, एकछिन तल बसेँ, त्यहाँदेखि फेरि उठेर पनि इन्टरभ्यू दिएँ, मान्छेले फोटो सेसनहरू गरेँ।
हजुर हजुर।
त्यो भएर त म नजिक छुइनँ।
हजुर।
त्यो हिसाबले गर्दाखेरि चाहिँ बेसारको होइन यस्तो नि, मैले अघि भने त विरोधका लागि विरोध गर्न, बोल्नको लागि बोल्नको लागि त के हरेक ठाउँ छ नि होइन, हरेक ठाउँ छ तपाईँको।
हरेक ठाउँ छ।
त्यो कभरै पहेँलो हुनु हुँदैन थियो, अर्कै खालको हुनु पर्थ्यो, हरियो हुनुपर्थ्यो, अर्को के हुनुपर्थ्यो भन्ने कुरा त बाहना त आइहाल्छ नि होइन र।
हो।
बाहना आइसकेपछि आउँछ, त्यो कुरालाई हामी त्यो सानोतिनो कुरामा अल्झिनु हुँदैन। हामी राष्ट्र हाँक्ने, राष्ट्रलाई लिड गर्ने, राष्ट्रलाई चाहिँ एउटा समृद्धि बनाउने, राष्ट्रलाई विकसित बनाउनको लागि हामी एउटा त्यो यात्रामा निस्किसकेको मान्छे हुनाले त्यो सानोतिनो कुरामा अल्झिनु हुँदैन। ती सानोतिनो कुराहरूलाई हामीले चाहिँ मेजर कुरा बनाएर लानु हुँदैन भन्ने लाग्छ मलाई।
अहिले अब हामी महाबिर पुनतिरको कुराकानी जोडौँ न सर, बिचरा उहाँलाई पनि ठग पो भनेछन् है।
ठग त भन्छ नि यो नेपाली समाज नि, दिनको 50 लाख रुपियाँ दादा भत्ता एयरपोर्टमा उठाएको मान्छे त्यो सामान्य भयो, भ्रष्टाचार गरेको कुरा त्यो सामान्य भयो। तर यहाँ चाहिँ आफ्नो जीवन कथा लेखेर, जसले चाहिँ त्यो चाहिँ वृद्धावस्थामा आफ्नो जीवन कथा लेखेर एउटा मेरो भत्ता स्वरूप त्यो पछि बेच्दै म मेरो जीवन गुजारा गर्छु, जतिखेर मेरो चाहिँ कोही हुँदैन, कसैले सहयोग गर्दैन, त्यतिखेर गर्छु भनेर सोचेको मान्छेले समयभन्दा अगाडि नै राष्ट्रको माग भयो, मेरो जीवनभन्दा राष्ट्रको, मेरो जीवनको आवश्यकताभन्दा राष्ट्रको आवश्यकता चाहिँ ठुलो हो भन्ने हिसाबले उहाँले त्यो समयभन्दा अगाडि आफ्नो आत्मकथा लेखेर किताब बेचेर एउटा के अरे कृषि कारखानालाई सञ्चालन गरिरहँदाखेरि पनि उहाँहरूले ठग भन्छ भने यो देशको उहाँ अनागरिक हो, नागरिक होइन। र यदि हो भने पनि इन्डिया, चाइना र अमेरिकाको डलर खाने मान्छे हो यो, होइन। अथवा यो पनि नभएर अहिले तत्कालीन के अरे सत्ता सञ्चालन गरिरहने मान्छेहरूको चाहिँ एउटा भरौटे हो, एउटा चाहिँ त्यो भाडाको टट्टु हो भन्ने सम्झिन्छु म क्या।
हजुर।
होइन भने त्यो दिनको 50 लाख रुपियाँ दादा भत्ता चाहिँ एयरपोर्टमा चाहिँ लिइरहेको, भ्रष्टाचार गरिरहेको कुरा चाहिँ ठग होइन। एउटा किताब बेचेर चाहिँ त्यो पैसा चाहिँ न महाबिर पुनले त्यो पैसा चाहिँ लगेर आफ्नो घरमा प्रयोग गरेको छ, आफ्नो फ्यामिलीमा प्रयोग, त्यो त डाइरेक्ट गएर चाहिँ कृषि कारखानामा गएर चाहिँ खातामा जम्मा भएर काम गरिरहेछ। कति धान रोप्ने कामको मेसिन बनाइसक्नु भएको छ, कति चाहिँ त्यो के अरे कागजको के अरे गिलासहरू, त्यो केराको दाम्चाबाट गिलासहरू बनाउने, कपी बनाउने कुराहरू चाहिँ प्रडक्ट गरेर दिइसकेको अवस्था छ। यस्तो आँखा अगाडि कुनै पनि फ्याक्ट्रीको काल कारखानाले सुसुप्त बिग्रिसकेको कल कारखानालाई मर्मत गरेर एक्टिभ बनाएर प्रडक्ट दिन नेपाली समाजमा सुरु गरिसकेको छ। त्यस्तो देख्दा देख्दै त्यो ठग हो भन्ने ती पत्रकार साथी छन् नि, ती पत्रकार होइन त्यो, उहाँले गलत व्यवसाय चोइस गर्नुभएको छ।
हजुर।
उहाँ चाहिँ यो देशको भ्रष्टाचारी नेताहरूको चाहिँ एउटा सङ्गतमा पर्नुपर्ने मान्छे कसरी पत्रकार गर्दैछ? यो मान्छे पत्रकार पनि होइन मलाई लाग्छ, यो मान्छे चाहिँ वास्तवमा पत्रकारै होइन।
हजुर।
त्यो मान्छेलाई यसो भन्दै यसो गर्दै त्यसो गर तैँले यति पाउँछस् भनेर परिचालित मान्छे हुनसक्छ। त्यसो हुनाले त्यसरी नगरौँ, कुरा बुझौँ, बुझिएको छैन भने नबोलौँ पनि होइन, बुझिएको छैन नबोलौँ, बुझ्दै नबुझी चाहिँ कुनै पनि कुरा नगरौँ, तर बुझेर।
हजुर।
अब मैले के अनुरोध गरेको भने महाबिर पुनको किताब पढ्नु, महाबिर पुनको किताबको अगाडिको त्यो फोटो देख्दाखेरि इरिटेट लाग्छ भने च्यात्नुहोस् त्यो अगाडिको चाहिँ, अनि किताब पढिसक्नुहोस्।
हजुर।
यदि म त अहिले पनि ठोक्का गरेर के भन्छु भने नि, महाबिर पुनले जस्तो नि यो देशको लागि, यो नागरिकको लागि, यो समाजको लागि, यो राष्ट्रको लागि जति अतुलनीय अहिलेसम्म उहाँले जन्मेदेखि यहाँसम्म गर्नुभएको छ नि, त्यतिको चाहिँ हाम्रो देशको नेताले 10% सोधेको भए यो देश यस्तो हुँदैन थियो। म चाहिँ यो ग्यारेन्टी दिन्छु क्या।
हजुर।
र पनि मैले 40 पेज पढिसकेको छुइनँ मैले, होइन, नपढिसक्दा पनि त्यतिको चाहिँ उहाँले सङ्घर्ष गर्नुभएको छ। कसरी देशलाई उत्थान गर्न सकिन्छ, कसरी देशको समृद्धि गर्न सकिन्छ भन्ने कुरा। अहिले पनि उहाँले भनेको कुराहरू चाहिँ जस्तो के अरे घरेलु प्रडक्टलाई जस्तो चाइनामा कसरी गरिरहेछ, इन्डियामा कसरी गरिरहेछ, अमेरिकामा कसरी, त्यस्तो व्यवसायलाई यहाँ भित्राएर उनीहरूलाई काम गर्न दिएर उनीहरूको पोलिसी हामी सिकेर हामीले त्यो गर्नुपर्छ भन्ने उहाँको सिद्धान्त छ, त्यो अत्यन्तै राम्रो छ। तर हामी यहाँ राजनीति र फोहोरी खेल चाहिँ सिक्छौँ होइन, तर राम्रो कुरा चाहिँ हामी नसिक्ने, राम्रो कुरा चाहिँ जहिले पनि नेग्लेक्ट गर्ने हाम्रो यो समाज छ।
हजुर।
यो समाजको कारणले गर्दा पनि हामी हाम्रो देश पछि परेको भन्न चाहन्छु।
सर अब अन्त्यमा हजुरको केही छ राख्नुपर्ने कुराहरू?
अत्यन्त धेरै धन्यवाद छ तपाईँले आजको एकदमै समय सान्दर्भिक खालको बेसार फ्याक्ट्री, बेसारको विषयमा र महाबिर पुनको हाम्रो राष्ट्रिय हिरोको विषयमा उहाँ तपाईँले प्रश्नहरू गर्नुभयो, त्यसको विषयमा बोल्ने मौका अवसरहरू दिनुभयो, त्यसको लागि धन्यवाद छ। र हामी जहिले पनि पार्टी, जाति, धर्म, संस्कार, संस्कृतिभन्दा माथि उठेर राष्ट्र र राष्ट्रको विषयमा मेयर साहबले भनेको देशको लागि सोच्न सकौँ, देशको लागि बोल्न सकौँ, देशको लागि मर्न सकौँ भन्छ नि, त्यस्तो हामी चाहिँ नेपाली हुनु पर्यो हामीमा।
कसैले अराएको भरमा, कसैले भनेको भरमा, कसैले चलाएको भरमा, कसैले चाहिँ प्रयोग गरेको भरमा हामी गोपीकृष्णको हौँ नभनौँ भन्न चाहन्छु र सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।